दर्शकवृन्द नमस्कार, युट्युब च्यानल न्युज नेपाल टिभीको न्युज बुलेटिनमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैं आज पनि हामी तपाईहरुमाझ सन्दिप लामिछानेको फलोअप रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्नुहोला। दर्शकवृन्द, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाई नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित हुने गर्दछौँ। दर्शक महानुभाव, अन्तर्त बाहिर सन्दिप लामिछानेबारे नसोचेको रहस्य, त्यो रहस्य सुनेर तपाई हामी सबै चकित पर्नेछौँ। आखिर ती युवती र सन्दिप लामिछानेको के पहिलेदेखि नै सम्बन्ध थियो त? यसबारे पनि जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला।
सन्दिप लामिछाने प्रकरण बाहिरियो कानुनी खेल, नाबालिगलाई हुन सक्छ 10 वर्ष जेल। राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दिप लामिछाने प्रहरीको निगरानीमा। विमानस्थलले कालो सूचीमा राख्दा सन्दिप लामिछानेले गरे यस्तो आग्रह। नाबालिग बनिएकी पीडितले सन्दिप लामिछानेको बारेमा गरिन् ठूलो खुलासा। दर्शकबिन, आज भने सन्दिप लामिछाने घटनाबारे एक छोटो रिपोर्ट तयार पारेका छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र आफ्ना मनमा लागेका प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्नुहोला। जबरजस्ती करणीको आरोप खेपिरहेका नेपाली राष्ट्रिय टिमका पूर्व कप्तान सन्दिप लामिछाने अहिले नेपाल प्रहरीबाट वान्टेडमा छन्। क्रिकेट लिग खेल्ने सिलसिलामा जमैकामा रहेका लामिछाने नेपाल फर्किने प्रतीक्षामा छ प्रहरी। एक किशोरीले जबरजस्ती करणीमा जाहेरी दिएपछि सन्दीपले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै आफू केही दिनमा नेपाल आउने बताएका थिए। उनले आफूमाथि लागेको आरोपहरूको खण्डन पनि गरेका छन्। 24 भदौमा सो स्ट्याटस लेखेपछि प्रहरीले उनलाई विमानस्थलबाटै पक्राउ गर्ने तयारीका साथ बसेको छ। नेपाल प्रहरीका सहप्रवक्ता एसपी दानबहादुर कार्कीले सन्दीप कहिले नेपाल आइपुग्छन् भन्ने यकिन जानकारी नरहेको बताए। कार्कीले भने उनले आफै नेपाल आउने र आफूमाथि लागेको आरोपको कानुनी प्रतिवाद गर्ने बताएपछि हामीले उनलाई झिकाउनका निमित्त कुनै कसरत गरेनौँ। इन्टरपोललाई पनि भनिएको छैन। उनी आफै आएर कानुनलाई सघाउनेमा आशावादी छौँ। जिल्ला अदालत काठमाडौँबाट गत बिहिबार पक्राउ पुर्जी लिएको प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसहित देशका विभिन्न नाकाबाट पक्राउ आदेश पठाएको छ। अध्यागमन विभागले सन्दीपलाई कालो सूचीमा पनि राखिसकेको छ। नेपाल क्रिकेट संघका अध्यक्ष चतुरबहादुर चन्दले सन्दीप नेपाल आउन जमैकाबाट हिँडिसकेको जानकारी पाएको बताए। आजभोलि उनीसँग कुरा भएको छैन, तर उताबाट हिँडिसकेको भन्ने जानकारी पाएको छु चन्दले भने। उनले आफू भर्खरै दुबईबाट फर्किएकाले थप जानकारी दिन नभ्याएको उल्लेख गरेका छन्। यस्तै वीर अस्पतालले घर बहाल कर आन्तरिक राजस्व कार्यालयमा बुझाउने गरेको जनाएको छ। काठमाडौँ महानगरपालिकाले वीर अस्पतालले पनि घर बहाल कर नबुझाएको भन्ने सूचना सार्वजनिक गरेको प्रति आपत्ति जनाउँदै राजस्व कार्यालयमा गएर विवरण हेर्न सकिने जानकारी दिएको छ। महानगरले यस्तो तथ्य सार्वजनिक गर्नुअघि पत्र लेखेको भए यस विषयमा जानकारी गराइने उल्लेख गर्नुहुँदै वीर अस्पतालका सूचना अधिकारी सागर मिश्रले संवेदनशील संस्थाका विषयमा गलत तथ्य बाहिर ल्याएको बताए। स्थानीय तह सञ्चालन ऐन आउनु अघिदेखि नै वीर अस्पतालले राजस्व कार्यालयमा कर दाखिला गर्दै आएकोमा अहिले पनि त्यसै गरिरहेका छौँ। राजस्व कार्यालयमा बुझाएको कर महानगरपालिकामा परिवर्तन गर्न पत्र नआएका कारण जहिले जसरी नै तिरेको देखिन्छ उनले भने। दैनिक करिब 2500 बिरामी आउने गरेको अस्पतालले जनाएको छ। धेरै बिरामी चापका कारण त्यसको व्यवस्थापनमै कर्मचारी व्यस्त हुने गरेको उल्लेख गर्दै अस्पष्टता कारण यस्तो भएको हुन सक्ने बताए। वीर अस्पतालको भवनमा विक्रम सम्वत 2072 देखि फार्मेसी सञ्चालन गर्दै आउनुभएका नवराज खनाल घर बहाल कर अस्पताललाई नै बुझाउने गरेको बताउँछन्। महानगरपालिकाले घर बहाल कर नपाएको सूचना सार्वजनिक गरेपछि आफूहरूले पनि यस विषयमा अस्पताल प्रशासनलाई जानकारी गराएको उनले सुनाए। अस्पतालसँग वार्षिक सम्झौता गरी भाडा र कर बुझाउने गरेको व्यवसायी बताउँछन्। यस्तै आगामी निर्वाचनमा सत्तारूढ पाँच दलीय गठबन्धन उम्मेद्वारसँग प्रतिस्पर्धाका लागि प्रमुख प्रतिपक्षी नेपाल कम्युनिस्ट पार्टी एमाले पनि गठबन्धन निर्माणका गृहकार्यमा जुटेको छ। एमाले लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल राप्रपा र जनता प्रगतिशील पार्टी, तराई मधेस लोकतान्त्रिक पार्टी सहितका दलहरूसँग चुनावी गठबन्धन बनाउने आन्तरिक गृहकार्यमा जुटेको छ। सत्तारूढ नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी जनता समाजवादी पार्टी नेपाल जसपा र राष्ट्रिय जनमोर्चाका पाँच दलीय गठबन्धन रहेको छ। पाँच दलीय गठबन्धन अहिले सिट बाँडफाँड आन्तरिक छलफलमा रहेको छ। हाल सम्पन्न स्थानीय तह निर्वाचनमा पाँच दलीय गठबन्धनका कारण बहुसंख्यक पालिकामा पराजय रहेको एमाले साना दलसँग गठबन्धन बनाएर प्रतिनिधि सभा र प्रदेश सभामा बलियो उपस्थिति देखाउन खोजेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली आफै गठबन्धन निर्माणका लागि आन्तरिक छलफलमा छन्। स्रोतका अनुसार ओली लोसपा अध्यक्ष महन्त ठाकुर, वरिष्ठ नेता राजेन्द्र महतो, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, जप्रपा अध्यक्ष हृदयशील त्रिपाठी, राप्रपा नेपालका अध्यक्ष कमल थापासँग छुट्टा छुट्टै छलफल गरिसकेका छन्। निर्णय छलफल एवं सिट बाँडफाँडका लागि एमाले उपाध्यक्ष विष्णु पौडेललाई वार्ता एवं छलफल गर्न जिम्मेवारी दिएको छ। उता जसपाले सर्वेन्द्रनाथ शुक्लालाई वार्ताका लागि जिम्मेवारी दिएको छ। राप्रपा अध्यक्ष लिङ्गदेनसँग ओली आफै छलफल गरिरहेका छन्। यसअघि 2074 को निर्वाचनमा समेत ओली र लिङ्गदेनबीच एकअर्कालाई सहयोग दिने सहमति भएको थियो। लापसाले यसअघि पाँच दलीय गठबन्धनमा सहभागी हुने प्रयास गरेको थियो। काङ्ग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले लोसपालाई पाँच दलीय गठबन्धनमा सहभागी गराउन प्रयास गरे पनि उनी असफल बने। देउबा ठाकुर महतोबीच पटक पटक प्रधानमन्त्री निवास बालुवाटारमा विगतमा छलफल भएको थियो। तर पाँच दलीय गठबन्धनमा लोसपा सहभागी हुन सक्ने वातावरण नबनेपछि लोसपा अन्ततः एमालेसँग तालमेल गर्ने निष्कर्षमा पुगेको हो। लोसपा नेता शुक्लाले एमालेसँग चुनावी तालमेल छलफल भएको स्वीकार गरेका छन्। लोसपा शीर्ष नेता।